안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। कोरियन भाषा कस्तो पढ्नु हुँदैछ हेर्नुहोस् है। अब आजको VST plus दागा दादै, VST plus म्यन्स उमेन्स पनि भन्दा त दादै नै भन्नुपर्छ। अब दागाको परिभाषा हेर्नुहोस् त। दागा चाहिँ क्रिया विशेषणमा जोडेर कुनै कार्य वा अवस्था बिचमा रोकिएर अर्को कार्य वा अवस्था फेरिने वा कुनै अवस्था भइन्जेल अर्को अवस्था प्रकट हुन्छ भन्ने जनाउँछ। भनेपछि दागा दादै त दादै हो। अब मानिलिउँ एदेखि बी पोइन्ट जानुपर्ने, हामी एदेखि बी पोइन्ट जाँदा जाँदै बिचमा अर्को काम आउने क्या। म स्कुल जाँदा जाँदै हैन बिचमा कुनै कार्य आयो भने सिद्धिनुभन्दा अघि, एउटा कार्य सिद्धिनुभन्दा अघि कुनै कार्य बिचमा आयो भने चाहिँ दागा लगाइन्छ। अनि मेन्स उमेन्स पनि दादै हो। मेन्स उमेन्सको परिभाषा चाहिँ के छ त? मेन्स उमेन्स चाहिँ क्रिया विशेषणमा जोडेर अगाडिको हरफको कार्य भनौँ, अगाडिको कार्य पछाडिको कार्य हैन, हरफको कार्य सँगै एकै समयमा हुन्छ भन्ने के। दोङसी भन्छ कोरियन भाषामा, एउटै टाइममा दुईटा कार्य गर्ने। अनि पछाडि के भन्छ, वा अगाडिको हरफ र पछाडिको हरफमा भन्ने अवस्था एकै समयमा कायम, कुरा एउटै हो कायम भइरहेछ भन्ने जनाउँछ भनेको। अनि हामीले बुझ्नुपर्ने दागा भनेको चाहिँ कुनै कुरा गर्दा गर्दै त्यो कुरा नसिद्धिकन अर्को कुरा आयो भने दागा भन्ने हो, दादै। अनि मेन्स उमेन्स चाहिँ एउटै समयमा दुईटा हैन, म भात खाँदै टिभी हेर्छु भनेको जस्तै हो। अनि दागा चाहिँ म भात खाँदा खाँदै फोन आएर फोन उठाएँ हैन, भात खाइसकेको छैन, खाँदा खाँदै फोन उठाएँ भनेको है। अब एसी मुन हेरौँ है, के छ एसी मुनमा। अब एसी मुन हेर्नुहोस् त के भनेछ, सिजाङे बजारमा खादाबाट खादागा जाँदा जाँदै खिरेस बाटोमा छिन्गुरुल मान्नसयो साथीलाई भेटेँ। बजार जाँदा जाँदै बाटोमा साथीलाई भेटेँ भन्नु खोजेको बजार जाँदैछ, बजार पुगेन, बिचमा साथी भेट्यो है। 2 नम्बरमा छिन्गु आगो इयागी, इयागी आधा भने कुराकानी गर्नु, साथीसँग इयागी हामीन्स कुराकानी गर्दै छारुल मासेसयो चिया पियौँ भनेको कुरा पनि गर्ने चिया पनि पिउने एकै समयमा हैन। छिन्गु आगो इयागी हामीन्स साथीसँग कुराकानी गर्दै छारुल मासेसयो चिया पियौँ। 3 नम्बरमा हेर्नुभयो भने सेङसनुल मक्तागा माछा हैन, सेङसन भनेको माछा, खाँदा खाँदै मोगे घाँटीमा खासीगा, खासी भनेको काँडा भयो, खल्लेसयो काँडा अड्कियो। सेङसनुल मक्तागा माछा खाँदा खाँदै मोगे खासीगा खल्लेसयो काँडा चाहिँ अड्क्यो भन्नु खोजेको माछा खाइसकेको छैन, खाँदा खाँदै बिचमा अड्किने काम भयो है। 4मा यगी उइजाए आन्जुमेन्स, यगी उइजाए यहाँ कुर्सीमा आन्ताबाट आन्जुमेन्स बस्दै अथवा बसेर भन्दा पनि भयो, बस्दै इयागी आज्यो कुराकानी गरौँ भनेको हैन। यगी उइजाए आन्जुमेन्स यहाँ कुर्सीमा बस्दै इयागी आज्यो कुराकानी गरौँ। अब 5 नम्बर हेर्नुभयो भने किसुक्सा होस्टेल भइहाल्यो, छङ्सो हादाबाट छङ्सो हादागा होस्टेलको सरसफाइ गर्दा गर्दै छाम्सी सियसयो एकछिन आराम गरे। सरसफाइ सिद्धिएको छैन हैन, सरसफाइ गर्दा गर्दै बिचमा के काम आयो त आराम गर्ने काम। किसुक्सा छङ्सो हादागा होस्टेल सफा गर्दा गर्दै छाम्सी सियसयो एकछिन आराम गरे। 6मा हेर्नुभयो भने किसुक्सा छङ्सो हामीन्स होस्टेलको सरसफाइ गर्दै उमागुल थुरयो सङ्गीत सुन्छु गीत सुन्छु भनेको हैन। अब गीत सुन्दै होस्टेलको सफा गर्छु, होस्टेल सफा गर्दै गीत सुन्छु, त्यसरी बुझ्दा हुन्छ। यसलाई उल्टो बनायो भने उमागुल तुरुमेन्स गीत सुन्दै किसुक्सा छङ्सोरुल हेयो भन्दा नि भयो हैन, होस्टेल सफा गर्छु, एकै टाइममा दुईटा काम गर्ने। 7मा हेर्नु भने हानकुक खोङ्बु आदागा कोरियन भाषा पढ्दा पढ्दै काम्पाक छामी थुरसयो भनेको भुसुक्क निदाएँ सुतेँ भनेकै, छामी थुल्दा भनेको निदाउनु। हानकुक खोङ्बु आदागा कोरियन भाषा अध्ययन गर्दा गर्दै काम्पाक भुसुक्कै छामी थुरसयो सुतेँ। अब 8मा हेर्नु भने छनुनको सर्टकट हैन, छन म चाहिँ इल हामेन्स काम गर्दै हानकुकरुल फेवयो कोरियन भाषा सिक्छु, म काम गर्दै कोरियन भाषा सिक्छु। यसलाई उल्टै बनाउनु पर्यो भने छन हानकुकरुल फेउमेन्स इरुल हेयो भन्दा नि हुन्छ। म कोरियन भाषा सिक्दै काम गर्छु, अगाडि पछाडि सार्ने त्यो एक्सप्रेसन मात्र हो, जता सार्दा पनि भयो है। ल साथीहरू, छोटो मिठो यति हो आजको लागि। कस्तो लाग्यो? राम्रो लाग्यो भने subscribe, like, share and specially comment गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। भुलचुक भए इयासिगी फारामनिदा नाजुङे थारुन ग खाजिको तो ओल्कनिका अनि खेसिप्सियो, राम्ररी बस्नु होला। Bye bye.